मेयरको हल मिलेको छ।
ल ल सर, ल।
ल है ल।
सम्पूर्ण दर्शक महानुभावहरूलाई आउरथान अनलाइन मिडियामा स्वागत छ। आज विशेष सार्वजनिक छुट्टी, लोसार, ह्याप्पी लोसार देखिरहनु भएको छ। पारीबाट गजबले पर्यटकहरू घुमघाम गर्न आइरहनु भएको छ, हेर्नु सक्नुहुनेछ। यो श्रम संस्कृति पार्क को दृश्य तपाईँहरूलाई देखाइरहेको छु दर्शक महानुभावहरू। विद्यार्थीहरू पछिल्लो समय यो श्रम संस्कृति पार्क विद्यार्थीहरूको लागि शैक्षिक अवलोकनको लागि एकदमै राम्रो गन्तव्य बनिरहेको अवस्थामा देख्न सक्नुहुन्छ। प्रत्येक दिन जसो यस ठाउँमा विद्यार्थी भाइ बहिनीहरू अवलोकनका लागि आउनुहुन्छ। वास्तवमा श्रम के हो र श्रमदान मार्फत के हुन्छ भनेर जान्न बुझ्नको लागि पनि हामी विद्यार्थीहरू यसरी दिनहुँ जसो यहाँनिर धेरै टाढा टाढाका विद्यार्थीहरू आइरहेको हामी दृश्यमा देख्न सक्छौँ।
छिटो टोइलेट भिड भइसक्यो है। टोइलेट।
ल दर्शक महानुभावहरू, आज यो गोर्खा चौतारी श्रमदान चौतारीदेखि आराधरानसम्म हाम्रा गोर्खा चौतारीका मामाहरू श्रमदानमा खटिरहनु भएको छ। यता काम धमाधम
अहिले म यो
भइरहेछ। बेलचा गैँती 4 नम्बर वार्ड अध्यक्षज्यू पनि आइसक्नु भएको छ। उहाँ लौरे मामाहरूलाई विशेष श्रमदानमा साथ दिइरहनु भएको छ।
सफा गर्ने हाम्रो मेन काम त्यति छ। अनि विशेष गरी यतापट्टि यो बाटोलाई अलिकति व्यवस्थित गर्नु।
चारको अध्यक्ष त के हो?
उहाँ त नियमित हाम्रो
जोशी हुनुहुन्छ।
जोसिलो
श्रम अभियानमा एउटा जनप्रतिनिधि सँगै हुन्छ है तपाईँ
एकदम
है?
मेयरको हल मिलेको छ।
ल ल सर, ल।
ल है ल।
धन्यवाद तपाईँलाई।
पुनेन्द्र मामाले यसरी मामा कति पछि बेलुका हानिँदैछ, पल्टनमा कति हान्नुहुन्थ्यो र?
झन्डै 24-25 वर्ष पछाडि हानिँदैछ।
है
बिर्सेको रहेनछ, बिर्सेको रहेछ।
बिर्सेको रहेनछ है।
माटो भए हाम्रो यहाँ माटो छैन सर।
अलिकति माटो ल्याउनु पर्छ।
माटो ल्याउनु पर्ने भयो।
माटो बिना त यहाँ खालको। पुनेन्द्र मामा अलिकति पनि चिसो भन्ने चिज रहेनछ
माटै त छैन।
है।
ठिक छ सर।
होइन पुनेन्द्र मामा अध्यक्षज्यू सबै साथमा हरेक हप्ता।
ल गैँती अध्यक्षज्यू, आहा पावर
हरेक हप्ता हेर्नुहोस् त, यो नै दुलो परेछ।
ल हेर्न चारको अध्यक्षज्यूको यो जोस कडा हुनुहुन्छ नि, ढुङ्गे पार्क बनाउने मान्छे पो त उता फेरि
जोस बढी भएछ। अध्यक्ष सर पनि सेमी आर्मी भइसक्नुभयो नि, सेमी आर्मी भइसक्नुभयो नि अब।
है।
Semi army.
Number चाहिँ दिनु पऱ्यो त बाँकेमा।
हो, नम्बर इन्सुरेन्स मात्रै बाँकी छ।
अलिक ठोकिँदैन भाइ, मेयर साहब भन्दा बुढो हो म, अलिक ठोकिँदैन।
हो र।
बस पुग्छ होला अब त।
तर अब माटो ल्याउनु पर्यो।
माटो र
माटो एक बोरा आयो, त्यो पछाडि आयो।
आयो अरे माटो आयो ल। हाम्रो भक्त मामाको टिम आउँदैछ उताबाट।
हजुर
भयो भयो भयो।
ल ल
त्यसरी अब यहाँ आयो आयो काट्ने। ओहो लु खतरा चिज आयो नि। लाउरेहरूसँग नहुने त कुरै भएन नि है।
रोपिदिउँ है।
हजुर ल तपाईँकै हातबाट। ठिक छ अध्यक्ष, त्यति राख्नु।
पछि यसो सम्झना यो हाम्रो चारको अध्यक्षले रोपेको है।
ल ओहो, यो चाहिँ पछि आउँदा जाँदा हाम्रो 4 नम्बरको अध्यक्षज्यूलाई
भनेपछि यो बचाउनु पर्यो जसरी होइन दाजु?
यही लाउनु, यही पुर्नु कि के गरौँ?
सम्झिने बेला भयो। एकछिन पख्नु, अलिकति झ्यास ल्याउँछु म।
अध्यक्षज्यू यो लाउरे यो त यहाँ राखेको हो त्यसको लागि, यो त अन्न पाइँदैन नि।
आयो आयो ज्यास।
आयो आयो हाम्रो भक्त मामाले ल्याइहाल्नु भएछ नि गुटुङ त। छोर त चिने चिने सोराएको कति बेला आइसक्नु
ल पछिल्लो समय 4 नम्बर वडा अध्यक्ष निकै लागि परेर श्रमदानमा हामी देखिरहेछौँ। पाइप तान्नदेखि लिएर यो गोर्खा चौतारी निर्माणका लागि उहाँको निकै
अब नछोड्ने
आर्मी नम्बर यसो गर्नु मात्रै बाँकी छ मलाई।
सक्रिय रूपमा सहभागिता हामी देखिरहेछौँ। दर्शक महानुभावहरू,
है।
प्रत्येक हप्ता यो ठाउँमा श्रमदान चलिरहेको अवस्थामा।
श्रमदान गरिरहनु भएको छ महानुभाव। गोर्खा चौतारीमा लाउरेहरूको यो श्रम अभियान र श्रमदानले निकै एउटा मान्यता साथसाथै अर्को टिममा।
तर होइन, बेन्च 18 र सबै बुक भइसक्यो।
हजुर तपाईँले सधैँ हामीलाई कस्तो हुन्छ, सन्चै हुनुहुन्छ, एकदमै सन्चै हुनुहुन्छ।
सबै।
ठिक छ मामा, सन्चै नभए त म आउँदै आउँदिनँ फेरि। भक्त मामा आउने भन्यो भने फेरि मैले
आयो ब्रिटिसको आयो 18 र गइसक्यो। होइन नि,
यो भाग्यमानी भयो।
दिएको छैन, तर अब ठाउँ छैन बेन्च। अस्ति अलिक छिटो बुक गर्नु थियो, छिटो बुक गर्नु थियो। पछि त्यो सबै बिरुवाहरू बढ्दाखेरि
ल है दर्शक महानुभावहरू, आज विशेष श्रमदान चलिरहेछ यो गोर्खा चौतारी परिसरमा। गोर्खा चौतारीको काम धमाधम भइरहेको छ। यहाँ प्रोटेक्सन वाल लाउने काम पनि भइरहेको अवस्था छ भने यता मिनी गोर्खा चौतारी जुन उठिसकेको फाउन्डेसन उठिसकेको अवस्था छ भनेदेखिले यतापट्टि यहाँ पनि काम सुरु भइसकेको रहेछ। अब यहाँ वाल लाएर यसलाई यो भित्ताको जुन यो माटोलाई छेक थुनको लागि यहाँ प्रोटेक्सन वाल उठ्दैछ। दर्शक महानुभावहरू, यो मिनी गोर्खा चौतारीको फाउन्डेसन भने यतापट्टि गजबको एउटा गोर्खा चौतारी बनिँदैछ। यता मिनी चौतारी, मिनी गोर्खा चौतारीको यो बिचको पनि लगभग फाउन्डेसन उठिसकेको अवस्था यतापट्टि देखाइरहेको छु तपाईँहरूलाई। मेन गोर्खा चौतारी आज निकै धेरै सहभागी हामी देख्न सक्छौँ। श्रमदाताहरू, विशेष दिदीबहिनी समूहहरूले पनि सहयोग गरिरहनु भएको छ उहाँहरूलाई ढुङ्गा बोक्नलाई। यस्तो छ यहाँको अवस्था। पछिल्लो समय धरानमा श्रमदान मार्फत विभिन्न कार्यहरू भइरहेको अवस्थामा गोर्खा अथवा विशेष लाउरे मामाहरूको पनि यहाँ श्रमदान चलिरहेको छ। आज हप्तामा एकपल्ट हामी श्रमदान गरेको देख्न सक्छौँ।
फेरि यस्तो पनि भएन क्या, त्यो हाम्रो चाहिँ हाम्रो बाक्सीलाई सुम्लिङतिर चाहिँ यो गर्दैन थियो।
यहाँ बाटो बनाउनको लागि ठ्याक्कै बोर्डर लगाइदिनु भएको छ। यता सार्वजनिक शौचालय बनाइसक्नु भएको छ भनेदेखि यता हेर्नु होला बाटो यो।
यहाँ एउटा केही पनि जुन ढुङ्गाहरू यो फुटाएर निस्किएको छ सबै युजमा ल्याउनु भएको छ। गजबको आइडिया छ लाहुरे मामाहरूसँग, गजबले काम गरिरहनु भएको छ। श्रमदान मार्फत पनि उहाँले काम गरिरहनु भएको छ। मेन धरानमा श्रमदान बाट नै यो पछिल्लो समय विकास भइरहेको क्रममा उहाँहरूले पनि यो ठाउँ गोर्खा चौतारीमा श्रमदान सुरु गर्नुभएको छ। प्रत्येक हप्ता हुन्छ, हप्ताको एक दिन यो ठाउँमा श्रमदान मार्फत यसरी यो श्रमदान गोर्खा चौतारी बनाइरहनु भएको छ। ल, यो माथि सार्वजनिक शौचालय पनि ढलाई भइसकेको अवस्था हामी देख्न सक्छौँ। तयारी गर्दै हुनुहुन्थ्यो, आज त पुरै ढलाई नै सिद्ध्याइदिनु भएछ। ल, सार्वजनिक शौचालय पनि अब ढलाई गरेर तयारी अवस्थामा अब यहाँनिर सानो एउटा भवन सायद बनिन्छ होला। यो ठ्याक्कै मार्किङ गरिदिनु भएको छ। आज यो बाटो बनाउँदै हुनुहुन्छ उहाँहरू, विशेष लाहुरे मामाहरू, साथै दिदीबहिनी समूह उहाँहरू लागि पर्नु भएको छ। गङ्गा माइजू पनि आइपुग्नु भएको छ, हिरामाया माइजू आउनु भएको छ।
हजुर, कहाँबाट आइपुग्यो लिम्बू फेरि आज?
यता माथिल्लोपट्टि ल यहाँ।
ल, लिम्बू पत्रकार नदेखेको म त धेरै भयो। म त विदेशमा जानु भएछ भने।
म पनि त्यस्तै खोजिराखेको छु कि।
ए हो, धन्यवाद आउनुभयो।
पक्कै पनि दर्शक महानुभावहरू, यो ठाउँ कुनै बेला पुरै वनमा र झाडी थियो भने आजको दिनमा देखिरहनु भएको छ दर्शक महानुभावहरू, सुन्दर गार्डन बनिएको छ। गार्डनसँगै यहाँनिर विभिन्न संरचनाहरू थपिरहेको अवस्था, विभिन्न संरचनाहरू बनिरहेको हामी देख्न सक्छौँ। श्रमदान मार्फत यहाँ काम पनि गर्दै हुनुहुन्छ उहाँहरू। यतापट्टि आराधना परिसर निकै गजबको बनिएको छ आराधना, तपाईँहरू घुम्न आउन सक्नुहुनेछ। यो काम धमाधम भइरहेछ यो बाटोको। र तल्लोपट्टि वेटिङ जोनको काम पनि धमाधम गरिरहनु भएको छ। यता वेटिङ जोन बनिँदैछ है दर्शक महानुभावहरू। यता हाम्रो चारको वडा अध्यक्ष पनि हुनुहुन्छ। यसलाई ठ्याक्कै लेभल उठाएर यहाँ गोर्खा चौतारीमा जानलाई वेटिङ जोनको तयारी हुँदैछ, देख्न सक्नुहुनेछ। यो पार्क गोर्खा चौतारी साँच्चै गजबको बनिँदैछ।
पानी उहाँले हिसाब गरेर ल्याउनुहुन्छ।
यो बिरुवाहरू सार्ने काम गरिरहनु भएको छ उहाँहरूले। यो बाटो बनिँदैछ। पक्कै पनि तपाईँहरू अबको केही समयमा आउनुभयो भने यो चिटिक्क ढलाइ भएर हिँड्नलाई सहज पर्यटकहरूको लागि। दर्शक महानुभावहरू, यो तल्लोपट्टि वाल, यो लेभलको लागि बाटोको लागि वाल उठाउँदै हुनुहुन्छ। यिनै जानकारीको साथ मेरो भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथमा तपाईँहरू नयाँ हुनुहुन्छ भने पक्कै पनि मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला भन्दै म राज लिम्बू बिदा माग्न चाहन्छु। नमस्कार, जय धरान।
दामी।